नमस्कार, स्वागत छ यहाँहरूलाई स्पोर्ट्स आवरमा। र स्पोर्ट्स आवरमा आज हामीले अनाउन्स भइसकेको छ हाम्रो दिपेन्द्र सिंह ऐरीजी हुनुहुन्छ आज हामीसँग गेस्टको रूपमा, national cricket team vice captain र भर्खरै मात्र सम्पन्न मेयर्स कपमा उहाँ best player of the tournament पनि हुनुहुन्थ्यो। क्रिकेट करियर र नेपाली क्रिकेट को फ्युचर यो पर्सपेक्टिभमा आज हामी कुराकानी गर्नेछौँ र दिपेन्द्रजीको बारेमा के कस्तो रहेको छ करियर र आगामी दिनमा उहाँको योजनाहरू के छन् त्यो कुराहरू पनि बुझ्ने नै छौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ दिपेन्द्रजी तपाईँलाई।
नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै।
अब अलिकति म यो रिसेन्ट तपाईँको पर्फर्मेन्सबाट नै जोडिन्छु अलिकति। 140 रन not out बनाउनु भएको थियो एउटा टिममा एपिएफको विरुद्धमा, आज एकदमै राम्रो इनिङ।
हजुर
डोमेस्टिक क्रिकेटमा दिपेन्द्र सिंह ऐरीको लागि सबैभन्दा राम्रो इनिङ थियो त्यो, one of the best अहिलेसम्मकै है।
हजुर, अहिलेसम्म।
कस्तो लाग्यो त्यतिखेरको आफ्नो फर्म?
त्यतिखेर चाहिँ अब हुन्छ नि, सुरुमा चाहिँ अब टिमलाई लग्नुपर्ने थियो, विकेट गइरहेको थियो एक साइडबाट, अनि म चाहिँ एक साइडबाट अब हुन्छ नि टिमलाई जिताउनु पर्ने छ भनेर खेलिरहेको थिएँ। अनि खेल्दाखेरि चाहिँ अब हुन्छ नि त एउटा लङ स्कोर गरिसकेपछि अब फर्किँदा आउँदाखेरि चाहिँ अब टिममेट्सहरूले ताली बजाउँदाखेरि एकदमै भित्रबाट हुन्छ नि भन्ने खुसी लागिरहेको थियो कि धेरै। त्यो आफ्नो लागि पनि अब हुन्छ नि शतक हान्ने थिएँ मैले नेसनल लेभलमा, अब धेरै पछि हुन्छ नि घरेलुमा त हानेकै थिएँ घरतिर यताउता, अनि चाहिँ यो नेसनल लेभलमा चाहिँ हानेर एकदमै खुसी लाग्यो।
एकदमै अब माइट बी अहिलेसम्मको हाइएस्ट इनिङ नै हुनसक्छ 140 रन डोमेस्टिक लेभलमा नेसनल क्रिकेटमा एकदमै हजुरको चाहिँ होइन, कङ्ग्रेचुलेसन त्यसको लागि पनि।
हजुर। Thank you.
अनि मेनली आउँछ कङ्ग्रेचुलेसन तपाईँको टिमले यसचोटि मेयर्स कपको फर्स्ट एडिसन जितेको छ होइन।
जी हस्।
एकदमै सफल टोली हो नेपाल पुलिस क्लब घरेलु क्रिकेटमा, प्रधानमन्त्री कपमा पनि राम्रै थियो प्रदर्शन होइन।
हजुर हजुर।
यसचोटि टिमले जित्दा चाहिँ कस्तो रह्यो त्यसपछिको माहौल, टिमको ड्रेसिङ रुमभित्र कस्तो रह्यो?
त्यो जस्तै सुरुमा चाहिँ हामीले मेयर कप के अरे पिएम कप खेल्दाखेरि पनि हुन्छ नि अब त्यो मिटिङको बेला पनि अब सबैजना घर घरबाट आइरहेको थियो, अब कोही यता रेन्टमा बस्छ फ्ल्याटहरूमा, अब त्यहाँदेखि घर घरबाट आएर त्यस्तो मिटिङ चाहिँ त्यस्तो धेरै भएको थिएन क्या। अहिले चाहिँ टिम जस्तै अब एउटै एउटै टिम होटेलमा बसेर अनि डबल डबलचोटि मिटिङ गर्ने अनि कुराहरू गर्ने, एकअर्कालाई हुन्छ नि सपोर्ट गर्ने, तैँले यस्तो खेलिस् या यस्तो खेलिस् भनेर सिकाउने, त्यस्तो भएर चाहिँ अहिले टिम चाहिँ एकजुट देखेर अहिले फाइनल जित्न सफल भयो।
रिजल्ट पनि देखियो होइन त मैदानमा।
हजुर
अझ अलिकति यो बिचमा धेरैको मनमा आएको होइन, जुन फाइनल थियो, अब फाइनल भनेपछि एउटा किसिमको प्रेसर, अब त्यही पनि अब एपिएफ जस्तो टिम सधैँ फाइनल खेलिरहेको होइन, त्यस्तो टिम अगाडि छ अनि ब्याटिङमा एक्कासी क्ल्याप्स भयो अगाडि, त्यसपछि लगभग हामीले 50% जितिसक्यो भन्ने आएको थियो कि कस्तो थियो अझै पनि भयो सेकेन्ड इनिङमा?
हजुर। त्यति बेला चाहिँ अब गेममा चाहिँ अब लास्ट लास्ट बलसम्म हेरिन्छ नि त, अनि त्यो चाहिँ त्यति बेला चाहिँ अब हामीले कति बेला पनि हामीले तल झुक्नुपर्ने होइन, अब जस्तै विकेट गइरहेको थियो भने च्यापेर राख्ने, अझै विकेट निकाल्ने, लास्ट जो इन्डिङ विकेट हुन्छ अनि मात्र फ्रिली भन्नाले हुन्छ नि त्यस्तो फ्री छोड्ने त्यस्तो हुने। अनि ब्याटिङमा पनि सेम, जति बेलासम्म जित्दैनौँ हामीहरू त्यति बेलासम्म चाहिँ त्यो फोकस चाहिँ हुनु पऱ्यो भनेर।
एकदमै। र योचोटि अलिकति एकदमै राम्रो पर्सपेक्टिभ गुलसन झा पनि होइन फ्रेममा देखियौँ हामीले पहिलोचोटि नेसनल लेभलमा, त्यो बाउन्सरहरू होइन एकदमै राम्रो।
हजुर हजुर
तपाईँको त टिममेट पनि हुनुहुन्छ, अब सँगै ट्रेनिङहरू पनि गर्नुहुन्छ, कस्तो लाग्छ उहाँको विशेषता तपाईँलाई के लाग्छ?
हो। अस्ति पहिला इन्डिया चाहिँ प्र्याक्टिस गरेको अरे 3-4 इयर्स, अनि त्यसपछि यहाँ आएर अनि पिएम कपमा पनि आउनुभएको थियो उहाँ, अनि त्यसपछि बलिङ हेरेको पुलिसले पनि हेऱ्यो, अरू अरू प्लेयरहरूले पनि, हाम्रो क्याप्टेन अरू प्लेयरले पनि हेऱ्यो, अनि त्यसलाई हाम्रो टिममा ल्याउने कुरा गर्यो। अनि त्यसपछि त्यो मेयर कप अगाडि म्याचहरू प्र्याक्टिस म्याचहरूमा खेलायो, अनि त्यसपछि चाहिँ टिममा ल्याउने कुराहरू भयो, अनि त्यसपछि ल्यायो पनि टिममा। अनि त्यो सुरुको फर्स्ट 2-3 म्याचमा चाहिँ इन्जर्ड नै थियो, अलिकति ब्याक पेन थियो, अनि त्यो फेरि रिकभर हुँदाखेरि लास्टमा चाहिँ फाइनलमा खेल्यो, अनि एकदमै राम्रो पर्फर्मेन्स गर्यो।
अब हजुर आफै अब नेसनल क्रिकेट टिमको भाइस क्याप्टेन पनि हुनुहुन्छ, लामो समयदेखि नेसनल सिनियर टिममा खेल्दै पनि हुनुहुन्छ।
हजुर
अब आउने यङ प्लेयर्सहरू, यङ्स्टरहरूको यत्रो यत्रो क्षमतावान होइन, कम्पिटिसन पनि त्यो किसिमको छ, यो देख्दाखेरि टिममा आउनको लागि फाइट बढ्ने नै छ अभियसली। यसले गर्दा नेसनल क्रिकेट टिमको पर्फर्मेन्सलाई चाहिँ कतिको इफेक्टिभ पार्ला आगामी दिनमा?
हजुर। यस्तो अब टुर्नामेन्टहरू भइराख्यो भने वान डे, T20 अनि ओडिआई भन्नाले कि टु डेहरू भइराख्यो भने चाहिँ अब त्यो ट्यालेन्टहरू जुन हिडन भएको थियो त्यो ट्यालेन्टहरू चाहिँ बाहिर आउँछ, अनि त्यो हुन्छ नि त्यो सो गर्ने मौका मिल्छ। अनि हजुर, प्लेटफर्ममा सो गर्ने मौका मिल्छ अनि नेसनल टिममा आउनलाई पनि सजिलो हुन्छ यो गेमहरू भएको भए।
प्लेटफर्ममा होइन? त्यसको लागि मेहनत चाहिँ गर्नै पर्यो।
हजुर, मेहनत चाहिँ एकदमै गर्नु पर्यो।
तपाईँहरूले पनि धेरै नै मेहनत गरेर आउनुभयो होइन यो लेभलसम्ममा।
हजुर।
अलिकति अझ मान्छेहरूलाई धेरै कुराहरू बुझ्नु छ, किनकि दिपेन्द्र सिंह ऐरीले अझ बाहिर त्यति खुलेर बोल्नु हुँदैन भन्ने एउटा छ होइन इन्टरभ्यूहरू यस्तो उसबाट।
हजुर।
आज पनि सायद कहाँ फसेछु भन्ने चाहिँ त लागिरहेको छैन नि।
छैन छैन।
अलिकति अर्लियर डेजतिर जाउँ हामी, जब क्रिकेट तपाईँले खेल्न सुरु गर्नुभयो, सुदूरपश्चिम क्षेत्रबाट आउनुहुन्छ होइन, त्यो क्षेत्रको बारेमा त केही भन्नै पर्दैन, क्रिकेटरहरूको उर्वर भूमि भन्दा हुन्छ।
हजुर।
पहिलोचोटि याद गर्दा कसरी क्रिकेट खेल्न थाल्नुभयो होइन? त्यो क्रिकेटर बन्छु भन्ने त अभियसली थिएन होला मनमा।
त्यस्तो चाहिँ थिएन, जे होस् अब स्पोर्ट्सतिर चाहिँ अलिकति मनै थियो बच्चाबाट नै। दाईहरू पनि खेल्न जाने, अरू गेमभन्दा पनि क्रिकेटै खेल्न जान्थ्यो दाईहरू पनि, अनि म पनि पछाडि पछाडि लाएर अनि त्यसरी क्रिकेट खेल्न। अब त्यतिखेर चाहिँ सिनियर दाईहरू हुनुहुन्थ्यो, आफ्नै दाईहरू, अनि मलाई चाहिँ खेलाउँथेनन् के, इलेभेनमा हुन्छ नि, प्लेइङ इलेभेनमा पार्थेनन् कहिले पनि। अनि त्यो गयो पछाडि पछाडि बस्यो, अनि बल लिन गयो, बाउन्ड्री गएको बलहरू खोजेर ल्यायो, अनि त्यस्तै त्यस्तै गरेर अनि बिस्तारै अनि हजुर स्कुलमा अनि सेभेनमा पढ्दाखेरि चाहिँ त्यसबाट प्याप्सन कपबाट खेलेको मैले।
स्टार्ट हुँदै कहाँ त्यतिखेर धनगढीमै हुनुहुन्थ्यो कि महेन्द्रनगरमा हुनुहुन्थ्यो?
महेन्द्रनगरमै। हजुर।
त्यहाँबाट प्याप्सनबाट स्टार्ट भयो करियर अन्डर 19 है।
हजुर।
त्यसपछि
त्यो प्याप्सन कपमा फेरि त्यति बेला स्टार्ट भयो, अनि फर्स्टमा चाहिँ 45 बलमा 15 रन हानेँ मैले। अनि त्यसपछि फेरि अर्को इयर चाहिँ त्यही म्यान अफ the series त्यो भयो, फेरि नेक्स्ट इयर नै अझ फेरि म्यान अफ the series भएँ। अनि त्यसपछि हाम्रो कञ्चनपुरको कोचले हुनुहुन्छ नि, अनि बोलाएर प्र्याक्टिस गर राम्रो छ भनेर अनि भन्नुभयो। अनि त्यसपछि प्र्याक्टिस गरेँ फेरि अन्डर 19मा, त्यसपछि अन्डर 19 क्याम्प गरेँ। फर्स्ट क्याम्पमा चाहिँ परेन, अनि सेकेन्ड क्याम्पमा चाहिँ फेरि नेपाल टिममै परेँ अन्डर 19को।
बाँकी त अब इतिहास नै छ।
हजुर।
अलिकति अब इन्टरनेसनल सबैको कोही न कोही एउटा आइडल हुन्छ हरेक क्रिकेटरको होइन, हजुरको चाहिँ कुन क्रिकेटरलाई फलो गर्नुहुन्छ?
हजुर। मेरो चाहिँ धोनी र स्मिथ।
स्मिथ, स्टिभन स्मिथ, वाउ।
हजुर।
त्यही भएर त्यति कम्पोज होइन हुनुहुन्छ होला साँच्चै।
हजुर।
अनि त्यो तपाईँले ब्याटिङ गर्दाखेरि अब अलिकति युनिकनेस देखिन्छ तपाईँको ब्याटिङमा, अलिकति त्यो कपडा पनि लगाउनुहुन्छ टाउकोमा होइन, त्यो देख्दाखेरि कहिले काहीँ हामी क्रिस गेललाई देखिरहेको हुन्थ्यौँ कि त्यस्तो लगाइरहेको, दिपेन्द्र सिंहहरू पनि पक्कै क्रिस गेलको फ्यान हुँदो रहेछ है लाग्थ्यो क्या हामीलाई।
हजुर। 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 आए।
कस्तो त्यो कपडा बाँध्ने ऊ चाहिँ कसरी
त्यो कपडा चाहिँ सुरुमा चाहिँ अब हेलमेट अलिकति खुकुलो भएर चाहिँ अनि त्यो लगाएर अनि खेलेको, अनि त्यसपछि चाहिँ अब बानी नै भइसक्यो भनौँ अहिले, त्यो लगाएरै खेल्छु।
बानी नै भयो। दिपेन्द्र सिंह ऐरीको ब्याटिङमा स्पेसलिटी के छ भनेर मान्छेहरूले भन्यो भने पक्कै पनि हामीहरूलाई जहाँसम्म इभन अब म आफै पनि अहिले कमेन्ट्री गर्दै थिएँ होइन, running between the wicket Nepali ब्याटिङमा सबैभन्दा ठुलो समस्या भनेको रनिङ, स्ट्राइक रोटेसनमा अलिकति समस्या, डट बलले आफूलाई प्रेसर, त्यो खालको एउटा सधैँ आउँछ।
हजुर।
तर दिपेन्द्र सिंह ऐरी जब क्रिजमा जानुहुन्छ एकदमै बिजी प्लेयर, रनिङमा एकदमै राम्रो फोकस हुनुहुन्छ, राम्रो सिङ्गल डबलहरू गर्नुहुन्छ, यो एउटा एकदमै विशेषता छ दिपेन्द्र सिंह ऐरीको ब्याटिङ भन्छ।
हजुर।
तपाईँलाई चाहिँ आफूलाई कस्तो लाग्छ जुन एउटा कम्पोस्ट तपाईँको स्टेबिलिटी थप्नुहुन्छ मिडल अर्डरमा, पहिलेदेखि नै हो कि आफूले आफूलाई बिल्डअप गर्दै जानुभयो त्यो कुरामा, कस्तो रह्यो?
हजुर। अब सुरुदेखि नै अब जस्तै म्याच सिचुएसनमा खेल्ने होइन, म्याच कसरी गइरहेछ, म्याचमा कसरी अब डट बल खानुपर्ने छ कि मैले सिङ्गल डबल निकाल्नुपर्ने छ कि छक्का चौका हान्नुपर्ने छ कि, त्यसरी नै अब सुरुदेखि नै हुन्छ नि म्याचमा अब खेल्दाखेरिबाट नै फोकस गर्ने क्या, अब के अब मैले गएर के गर्नु छ त्यहाँ, अनि त्यसरी नै अनि बलरहरूलाई पनि हेर्नुपर्ने, कुन बलर राम्रो गरिरहेछ कुन बलर नराम्रो गरिरहेछ, त्यसरी गरेर जानु।
त्यो धेरै त्यो नेपाली ब्याटिङमा अझ स्पेसली ओभरअल भन्नुपर्दा त्यो अलिकति एउटा समस्या नै छ, हामीले बुझेको समस्या चाहिँ होइन।
हजुर, बिचमा त्यो बिचको पिरियडमा वान डेहरूमा हुन्छ नि, अनि त्यो 20देखि 30 40को बिचहरूमा हुन्छ नि, त्यस्तो धेरै रन सिङ्गल डबल आउँदैन, त्यो बाउन्ड्रीतिर बढी फोकस हुन्छ। त्यो चाहिँ हामीले अब त्यो वान डे क्रिकेटहरूमा ल्याउनुपर्छ कि सिङ्गल डबल सिङ्गल डबल, जति सिङ्गल डबल भयो त्यति टिमलाई फाइदा हुन्छ, त्यति रन स्कोर बढ्छ।
एकदमै। अलि एउटा भनाइ छ नेपाली क्रिकेटरहरूले अझ धेरै नै फ्रेन्चाइजी क्रिकेट भयो, अब T20मा अलिकति धेरै नै युज टु भएको कारणले गर्दा पनि त्यो लङ फर्मेटको क्रिकेटमा अलिकति युज टु छैन भन्ने कुराहरू आउँछ, तपाईँहरूलाई त्यो लाग्छ?
हजुर। हजुर, त्यो अभियसली त्यो फिल चाहिँ हुन्छ। जस्तै अब हामीले T20 खेलिराख्यो भने त्यसकै मोडमा हुन्छ क्या, फेरि वान डे खेल्यो भने चाहिँ फेरि त्यस्तै गल्तीहरू गरिरहेको हुन्छ, सर्ट हान्ने, छक्का चौका बढी हान्छ नि त ट्वेन्टी ट्वेन्टीमा, अनि वान डेमा पनि सेम गल्ती गरिरहेको हुन्छ कि। अनि त्यति बेला चाहिँ अब पेसेन्सको कुरा आउँछ, अनि मजाले सिङ्गल डबल खेलेर अनि त्यसरी इनिङ बिल्डअप गर्ने हो वान डेमा। टी ट्वेन्टीमा चाहिँ अब डिफ्रेन्ट भइहाल्यो त्यो त।
अफ the field पनि तपाईँको पार्टनर को हुनुहुन्छ भन्नाले धेरै ड्रेस हाम्रो नेसनल क्रिकेट टिमबाट अलिकति होइन नजिक
अहिले चाहिँ अब नजिक भन्दा सबैजना सेम सेम नै छ।
धेरै टाइम स्पेन्ड गरिराख्ने?
हजुर, टाइम स्पेन्ड भइरहेको हुन्छ। अब अविनाश भयो, कुशल भयो, सबैजना, पारस दाई पनि टाइम स्पेन्ड गर्नुहुन्छ, सन्दीप भयो, सोमपाल दाई भयो, करण दाई, सबैजना एउटै छ अहिले।
एउटै हुन्छ।
जोसँग पनि कुरा गर्दाखेरि मिल्ने त्यस्तै।
अनि अर्को एउटा राम्रो कुरा के रह्यो भन्दाखेरि बिस्तारै जुन एउटा छाप भनौँ, एउटा झाडी नेपाली क्रिकेटको पनि इन्टरनेसनल लेभलमा एउटा अलग्गै नाम बन्दैछ।
हजुर।
इभन अब यैचोटिको आइपिएल ड्राफ्टमा पनि यहाँबाट तपाईँहरूको लगायतको नामहरू पनि गयो।
हजुर।
अब त्यो सिलेक्ट हुनु नहुनु त्यो आफ्नो ठाउँमा छ, तर इभन नाम भए पनि गयो कि पहिलोचोटि एउटा केही त हुँदैछ होइन बिस्तारै।
हजुर।
प्रोफेसनल्ली अगाडि बढ्नको लागि होइन क्रिकेटरहरूलाई विशेष गरी अन्य स्पोर्ट्सको स्ट्रक्चर हेर्ने हो भने अझ क्रिकेटको ओभरअल राम्रै मानिन्छ देशमा, किनकि अहिले अब क्यानले पनि बिस्तारै राम्रो टुर्नामेन्टहरू पनि ब्याक टु ब्याक आयोजनाहरू गरेर खेलाडीहरूलाई वर्गीकरण गरेर कन्ट्र्याक्टमा राखेर धेरै राम्रो अनि बाहिर फ्रेन्चाइज लिगहरूमा नामहरू पनि सजेस्ट गरिदिएर राम्रो इनिसिएटिभ हुँदैछ बिस्तारै।
हजुर। हजुर।
अझै के हुन्छ होला जसले गर्दा हाम्रो नेपाली ब्याट्सम्यानहरू पनि अब बिस्तारै फ्रेन्चाइज लिगहरूमा गएर खेल्न सक्ने खालको माहौल बनाउनको लागि कति लाग्ला त्यसको लागि समय, के सोच्नु भएको छ कहिलेकाहीँ?
हुन त अब दुई तिनजना हाम्रो प्लेयरहरू पनि खेलिसक्यो बाहिर। समयभन्दा पनि त्यो प्लेटफर्म चाहिँ अब जस्तै अब गेमहरू भयो भने त्यहाँ चाहिँ अब देखायो भने चाहिँ अब बाहिरतिर लिन सक्ने, त्यसरी चाहिँ अब प्लेटफर्महरू कस्तो भने अब गेमहरू भइराख्यो भने त्यो प्लेयरहरू दबेर खेल्दैन क्या। अब गेमहरू भएन भने एउटा दुइटा गेम भयो भने अब आउट हुन्छु कि यो हुन्छ कि भन्ने डराएर खेल्छ। गेमहरू लगातार भइराख्यो भने चाहिँ अब फ्रिली अब योमा आउट भयो, म अर्को म्याचमा चाहिँ योमा म कसरी आउट भएको थिएँ त्यो कुरा नदोहोऱ्याउने, अनि त्यसरी अगाडि बढेर अनि त्यसरी चाहिँ छिटै नै हुन्छ नि अब फ्रेन्चाइजी अरू अरूमा पनि खेल्न सक्छ।
एक्सपिरियन्स लिनु पऱ्यो, राम्रो एक्सपिरियन्स लिनु पऱ्यो फेरि।
हजुर।
अब अहिले त डेभ हटमोर पनि आउनु भएको छ, नयाँ कोच, धेरै एक्सपेक्टेसन छ फ्यान्सहरूलाई। अब नयाँ कोचले पक्कै पनि जुन एउटा समस्या हुन्छ नेपाली क्रिकेटको ब्याटिङमा त्यसलाई चाहिँ सुधार गर्नुहुन्छ भन्ने अपेक्षा छ बाहिर। अब इभन सोसियल साइट्सहरूमा कुराकानी भइरहेको हुन्छ।
हजुर।
तपाईँहरू त पुलिस क्याम्पमा बसिसक्नु भएको छ, डेभ वाटमोर सरको विषयमा के लाग्छ, उहाँले जुन किसिमले प्रशिक्षण गराइराख्नु भएको छ कस्तो लागिरहेको छ?
हजुर। अहिले चाहिँ अब जे होस् पर्सनली हुन्छ नि, एक एकजना दुई दुईजनालाई बोलाएर अब त्यहाँ टियु ग्राउन्डमा ब्याटिङ गराउनुहुन्छ। जो जो जस्तै अब सरलाई लागेको कुराहरू, त्यो हाम्रो फल्टको कुराहरू त्यो भनेर मजाले सिकाउनुहुन्छ। जे होस् त्यो चाहिँ अब अहिले चाहिँ गेममा देखिरहेछ। जस्तै अब पारस दाइले हान्नुभयो, मैले हानेँ, त्यसपछि विनोद दाइले हान्नुभयो, जे होस् त्यस्तो देखिरहेछ, इफेक्ट भइरहेछ।
इफेक्ट देखिरहेको छु, त्यो चाहिँ हो।
हजुर।
फेरि राम्रो ब्याटिङमा योचोटि राम्रै भयो, ओभरअल हेर्नुपर्दा धेरै राम्रो भयो।
हरेक गेममा पनि अब जस्तै हुन्छ नि 200 प्लस रनहरू सबै गेमहरूमा, जे होस् टियु ग्राउन्डमा चाहिँ मूलपानीमा चाहिँ त्यो विकेट नै त्यस्तै थियो।
ओ
टियु ग्राउन्डमा चाहिँ जे होस् एटलिस्ट 200 प्लस चाहिँ रन भइरहेको थियो हरेक गेममा।
त्यो एउटा राम्रो पोजिटिभ होइन। अब यही हिसाबले यही अगाडि बढ्दै गयो भने त होपफुल्ली आगामी दिनमा नेपाली नेसनल क्रिकेट टिमको पनि ब्याटिङ हामी गजबको देख्ने नै छौँ होइन।
हजुर। ब्याट हजुर।
अब हामीसँग अझै हाम्रो टाइम बाँकी नै छ, एकछिन हामी ब्रेकमा जान्छौँ दिपेन्द्रजी, र त्यसपछि फर्केर अब तपाईँको जर्नी अन्डर 19 हुँदै होइन नेसनल क्रिकेट टिमसम्मको त्यो बेलाको माहौल होइन कस्तो थियो अनुभव, यसको विषयमा अलिकति कुरा गर्छौँ है त।
हजुर। हुन्छ।
दिपेन्द्र सिंह अहिले हुनुहुन्छ आज हामीसँग, क्रिकेटर, नेपाल पुलिस क्लबबाट खेल्नुहुन्छ, नेपाली नेसनल क्रिकेट टिमको भाइस क्याप्टेन हुनुहुन्छ। आज यस मेयर्स कपको जुन भर्खरै मात्र सम्पन्न भएको थियो, best player of the tournament हुनुभएको थियो, एकदमै राम्रो र 140को डोमेस्टिक हाइएस्ट अहिलेसम्म स्कोर पनि उहाँले बनाउनु भयो र best player of the tournament आज हामीसँग स्पोर्ट्स आवरमा हुनुहुन्छ। तपाईँहरू पनि अझै पनि दिपेन्द्र सिंहजीको बारेमा र नेपाली क्रिकेटकै बारेमा बुझ्दै गर्नुहोला, जानकारी लिँदै गर्नुहोला। हामी केही छिनको व्यापारिक विश्राममा जानेछौँ र फेरि फर्केर आउनेछौँ। हेर्दै गर्नुहोला एक्सन स्पोर्ट्स टेलिभिजन।
पनि स्वागत छ यहाँहरूलाई। स्पोर्ट्स our हेर्दै हुनुहुन्छ, एक्सन स्पोर्ट्स टेलिभिजनको नियमित प्रस्तुति। हामी यही समयमा हरेक दिन नेपाली खेलकुद जगतसँग जोडिनुभएका व्यक्तित्वहरूसँग उपस्थित हुने गर्दछौँ र सम्बन्धित खेलकुदमा के कस्तो भइरहेको छ गतिविधि यहाँहरूलाई जानकारी दिने गर्दछौँ। आज हामीले निम्ताएका छौँ हाम्रो स्टुडियोमा दिपेन्द्र सिंह ऐरी, नेसनल क्रिकेटर र national cricket team vice captain र भर्खरै मात्र सम्पन्न मेयर्स कपमा best player of the tournament. स्वागत छ दिपेन्द्रजी फेरि पनि।
हस्, thank you.
सब ठिकठाक भइरहेछ होइन त?
सबै।
अब अलिकति क्रिकेटको कुरा गरौँ।
हजुर।
बल ब्याट देख्दाखेरि अलिकति क्रिकेट लत नै हुन्छ होइन त दिपेन्द्रजी?
हजुर, त्यो चाहिँ अब कतै पनि हुन्छ नि, कुनै ठाउँमा पनि देखेँ भने अब यसो हेरौँ हेरौँ को खेलिरहेछ यस्तो, जुनै बच्चाहरू पनि खेल्यो भने अनि जुनै ठाउँमा पनि हेरौँ खेलौँ जस्तो लाग्छ क्या।
कस्तो लाग्छ अब त क्रिकेट बाहेक अरू? यहीँ छ मेरो पछाडि चाहिँ एउटा बल र ब्याट। भन्नाले अब लाइफमा अरू गर्नुपर्ने पनि केही छैन होइन, क्रिकेट खेल्न जाने हो, क्रिकेट खेलिँदै गइहाल्ला अगाडि जिन्दगीमा।
हजुर।
यद्यपि कहिलेकाहीँ म क्रिकेट प्लेयर नभएको भए चाहिँ होइन यो हुन्थेँ भन्ने खालको हुन्छ नि कहिलेकाहीँ।
हजुर।
अरू खुबीहरू के के छ त तपाईँको?
मैले चाहिँ सुरुमा अब हुँदाखेरि अब यो क्रिकेट नखेलेको भए अब के भन्थ्यो भने आर्मी भन्थ्यो कि, त्यस्तो चाहिँ सोच थियो पहिला। अब पछि खेल्दै अब पढ्दै खेल्दै गयो भने पछि लास्टमा चाहिँ अब क्रिकेट भयो, क्रिकेटर भयो।
अलिकति फ्यामिली सपोर्टको एकदमै खाँचो हुन्छ हरेक स्पोर्ट्समा, क्रिकेटमा मात्र होइन।
हजुर।
अब जुन क्षेत्रबाट तपाईँहरू आउनुहुन्छ क्रिकेटको कल्चर एकदमै राम्रो छ त्यहाँ होइन।
हजुर।
त्यही पनि क्रिकेट खेल्छु भन्दाखेरि हतपत अहिले कोही पनि अबको अहिलेको सिनारियो परिवर्तन भयो अलिकति।
हजुर।
इभन अब तपाईँहरूले स्टार्ट गर्दाखेरि पनि क्रिकेट खेल्छु भन्दाखेरि सायदै त्यो अलाउ हुन्थ्यो होला कि घर परिवारबाट।
त्यस्तो धेरै चाहिँ सपोर्ट थिएन। जे होस् अब दाइले चाहिँ अलिअलि सपोर्ट गर्थ्यो, ड्याडीले चाहिँ अब पढ पढ भन्थ्यो, अब घरमा मम्मीले पनि त्यही हो, अनि दाइले चाहिँ अलि सपोर्ट गर्नुहुन्थ्यो, जा खेल भनेर, प्र्याक्टिस गर भनेर भन्थ्यो।
फर्स्ट आफूले ट्रफी जित्दाखेरिको आफ्नो क्यास प्राइज घर परिवारमा लगेको याद छ कहिले?
म त्यही पेप्सन कपमा म्यान अफ the series हुँदाखेरि 500 थियो क्या अरे म्यान अफ the series, अनि त्यतिखेर चाहिँ अब खुसी हुनुभएको थियो, जे होस् अब म्यान अफ the series लिएर आयो भनेर खुसी हुनुभएको थियो।
अनि आफैलाई पनि अब त म पनि भएछु है क्रिकेटर भन्ने लाग्छ होला त्यतिखेर।
हजुर। त्यतिखेर चाहिँ अब गेमहरू खेलिरहेको हुन्थेँ, तर अब त्यो म्यान अफ the series अब त्यस्तो भएको थिएन चाहिँ फर्स्टचोटि हुँदाखेरि चाहिँ एकदमै खुसी लाग्यो, अब म पनि राम्रो खेलेँ भनेर हुन्छ नि।
डेब्यू अन्डर 19 टिममा पर्नुभयो तपाईँ, क्याम्पमा आउनुभयो होइन?
हजुर।
फर्स्ट डेब्यू कहाँ गर्नुभयो, कस्तो थियो माहौल त्यतिखेर?
सुरुमा चाहिँ कुवेतमा फर्स्ट डेब्यू भएको अन्डर 19को। यहाँ क्याम्पमा आउँदाखेरि चाहिँ फर्स्टचोटि चाहिँ क्याम्पमा परेर सिलेक्ट नभएको अन्डर 19 टिममा, अनि सेकेन्डचोटि चाहिँ क्याम्पमा परेर अनि सिलेक्ट भएर गएँ। त्यतिखेर चाहिँ हुन्छ नि अब जर्सी आउँदाखेरि के फर्स्टचोटि आउँदाखेरि ओहो हो हुन्छ नि त, अब नेपालको जर्सी आउँदाखेरि जे होस् अब पर्ने त्यतिखेर चाहिँ अब म हुन्छ नि नेपालबाट खेल्छु चाहन्छु हुन्छ नि त। अनि त्यतिखेर फर्स्ट जर्सी देख्ने बित्तिकै ओहो भित्रैदेखि के हुन्छ नि यस्तो खुसी लागेको थियो।
जादु छ त्यो जर्सीमा होइन त?
हजुर।
तपाईँहरूको त्यो ब्याचमा सन्दीप लामिछाने तपाईँहरू होइन सबैजना हुनुहुन्थ्यो अन्डर 19को त्यो।
हजुर। त्यति बेला चाहिँ सन्दीप चाहिँ थिएन क्या अरे कुवेतमा हुँदाखेरि।
ए अँ
त्यसपछि क्वालिफायरमा हाम्रो अन्डर 19 क्वालिफायर भयो, त्यति बेला पनि थिएन। वर्ल्ड कपमा चाहिँ सन्दीप आएको, जे होस् क्याम्पमा चाहिँ परिरहेको थियो, अनि वर्ल्ड कपमा चाहिँ फेरि आएको।
हामीसँग एउटा फोटो छ दिपेन्द्रजी, म हेर्छु होइन।
हजुर।
अब त्यो फोटोको बारेमा हामीलाई सायद तपाईँलाई पनि अहिले केही याद छैन, मलाई पनि त्यति थाहा छैन, तर पनि ब्याट होस् बल होस् दिपेन्द्र ऐरीबाट हामीले धेरै त्यस्ता राम्रा इनिङहरू त्यस्तो धेरैचोटि देख्यौँ होइन, जहाँबाट आफ्नो टिमलाई एकदमै राम्रो जित पनि दिलाउनु भयो।
छैन। हजुर।
हामीसँग एउटा फोटो छ, त्यो फोटोले चाहिँ अर्कै कहानी भन्छ है।
हजुर।
फेरि हामी एकैछिन त्यो फोटोतिर लागौँ है त।
हुन्छ हुन्छ।
स्क्रिनमा विशाल एमसिआरमा हुनुहुन्छ, त्यो फोटो हेरिहाल्यौँ। दिपेन्द्र सिंह ऐरीजीलाई पनि अलिकति यो फोटो
ए यो अन्डर 19को बेला श्रीलङ्कामा त्यो 2 रनले हार्दाखेरि।
2016 ACC Asia Cup, Youth Asia Cup हजुर 2016।
60। हजुर हजुर।
दिपेन्द्र सिंह ऐरी रुनुभयो भन्ने कुरा त्यतिखेर एकदमै देखियो सुनियो पनि होइन, त्यो खासमा आउँदो रहेछ।
त्यो भित्रैदेखि हुन्छ नि अब यति जस्तै गेमलाई लैसकेर अब लास्टमा 1 रनले 2 रनले हार्दाखेरि चाहिँ अब त्यो फिल हुन्छ नि भित्रबाट, अब म के गर्न सकेन जस्तो के, त्यतिखेर चाहिँ अब अलिकति त्यस्तो भइहालिन्छ।
भावुक।
धेरै त्यो ठुलो मार्जिन पनि होइन, अझ जस प्रेसर थियो एकदमै, एउटा एन्डमा विकेटहरू गइरहेको, तपाईँ लास्ट बलमा 8 रन चाहिएको थियो अन्तिम लास्ट ओभरमा होइन, त्यतिखेर एलबिडब्ल्यू हुनुभयो तपाईँ।
हजुर, लास्ट ओभरमा। हजुर, त्यतिखेर चाहिँ अब फर्स्ट बलमा चाहिँ कति 10 रन चाहिएको थियो सायद। फर्स्ट बलमा 6 हाने, त्यसपछि 2 रन, अनि त्यसपछि त्यो बलमा चाहिँ आउट भयो।
पहिलोचोटि रुनु भएको थियो कि त्यसपछि पनि रुनु भएको छ? अझ
होइन, अगाडि पनि रोछु म अनि पछाडि पनि रोएको छु।
त्यहाँ सम्हाल्ने नन्दनजी हुनुहुन्थ्यो सायद फोटोमा होइन, नन्दन यादवजी।
हजुर, नन्द, हजुर।
जस त्यही रुने हाँस्ने क्षणहरूले त नेपाली क्रिकेटलाई यहाँसम्म पुर्यायो होइन।
हजुर।
आज हामी ओडिआई स्ट्याटस प्राप्त कन्ट्री छौँ, ओडिआईको एउटा जोगाइराख्ने एउटा चुनौती हामीसँग छ। यद्यपि अहिले जुन स्तरसम्म नेपाली क्रिकेट आइपुगेको छ, यसो पछाडि फर्केर हेर्नुभयो भने विगत धेरै वर्षदेखि अझ तपाईँहरूले खेलिरहँदाखेरि ओडिआई स्ट्याटस पनि आयो होइन, कहाँसम्म पुग्यौँ हामी, कहाँको बाटो हामीले तय गऱ्यौँ होइन, अझ हामी जुन ठाउँमा पुग्नु पर्थ्यो त्यो पुग्यौँ कि पुगेनौँ, कस्तो लाग्छ एज अ प्लेयर?
हजुर। पहिला हेर्दाखेरि चाहिँ अब हुन्छ नि एक एक गेम भाइटल हुन्थ्यो कि, अब यो गेममा हार्यो भने फेरि बाहिर हुने हो कि, फेरि यो गेममा हार्यो भने बाहिर हुने हो कि भनेर। अहिले चाहिँ अब त्यो त्यतासम्म चाहिँ सोच्न नसकेला हुन्छ नि। अब अगाडि चाहिँ ओडिआई नेसन भइसकेपछि अनि अहिले चाहिँ गेमहरू चाहिँ जे होस् छ हामीलाई भन्ने हुन्छ। अनि त्यसमा चाहिँ अब यो पनि हुन त अब प्रत्येक गेम नै हेरिन्छ, अब यो गेम जित्यो भने त्यो जित्यो भने चाहिँ अब अगाडि बढ्न सकिन्छ नि त। अनि त्यो पहिलाको चाहिँ अब हार्यो भने त ल गइहाल्यो, अब तल नै खस्क्यो भन्ने त्यस्तो सोच हुन्थ्यो। अहिले चाहिँ त्यस्तो छैन।
त्यस्तो छैन।
हजुर।
त्यस अब त अब नेसनल क्रिकेट टिममा पर्नको लागि पनि आफूले एकदमै मेहनत गर्नै पऱ्यो, 100% दिनै पऱ्यो, कम्पिटिसन, त्यसले गर्दा नै बेस्ट रिजल्ट।
हजुर। हो, अब गेमहरू भयो भने अब कम्पिटिसनहरू बढ्छ, अनि प्लेयर नयाँ नयाँ प्लेयरहरू आउँछ, अनि नयाँ नयाँ खुबीहरू आउँछ, अनि त्यसैले गर्दा चाहिँ नेपाल क्रिकेट अगाडि बढ्ने त हो नि।
जस्तो अहिले हेर्नुहोस् अब PM cup, Mayors cup performance राम्रो देखिएको छ, यङ्स्टरहरू पनि पर्नु भएको छ टिममा, त्यसको लागि त आफूले गर्नै पऱ्यो होइन अलिकति।
हजुर। हजुर। हो।
अब फर्स्ट टाइम कस्तो हुन्छ नेपाली हरेक क्रिकेटर र हरेक पछिल्लो जेनेरेसनको हरेक अझ फ्यान्सहरूको लागि पनि एउटा ड्रिम के हुन्छ भन्दाखेरि क्रिकेट कसैले ब्याट र बल समाएर म क्रिकेट खेल्छु, अहिले एकाडेमीहरू धेरै छन्, एउटा ड्रिम कस्तो हुन्छ भन्दाखेरि पारस खड्का, ज्ञानेन्द्र मल्ल, यस्तो ठुलो नामहरू हामीले विनोद भण्डारी, ठुल्ठुलो शरद फ्यासवाकर, बसन्त रेग्मी, शक्ति गौचन, त्यो एउटा एरा छ नि, त्यो एरालाई सबैले ड्रिम मान्छ कि।
हजुर। हजुर।
अनि अन्डर 19मा तपाईँको डेब्यू भयो होइन, सिनियर टिममा डेब्यू हुँदाखेरि फर्स्ट टाइम उहाँहरूलाई देख्दाखेरिको त्यो क्षणहरू कस्तो थियो?
हजुर। अब ठ्याक्क म यही 2016को श्रीलङ्कामा भएको जुन भन्नुभयो नि 2 रनले हारेको बेला, अनि त्यति बेला चाहिँ त्यहाँ खेलिराखेको थिएँ। अनि त्यति बेला चाहिँ अब हुन्छ नि, अब त्यहाँबाट आउँदाखेरि चाहिँ क्याम्पमा परेँ, एकदमै खुसी लागिरहेको थियो। अब पारस दाइले पनि हुन्छ नि भेटेर राम्रो गरिस्, अब यस्तो हुन्छ नि, अनि अगाडि अगाडि पनि अब यस्तै राम्रो खेल्दै गरेँ, त्यही भएर यता क्याम्पमा आएको यताउता भनेर कुरा गर्नुभयो। जे होस् पोजिटिभनेस मलाई हुन्छ नि, अझै मोटिभेसनल त्यस्तो गर्नुभयो।
एकदम मोटिभेसन होइन।
अनि त्यति बेला चाहिँ अब एउटा फिल हुन्छ नि त, दाईहरू यस्तो यस्तो भनेर एकदमै खुसी लागिरहेको थियो, सँगै खेलिरहेको, फेरि क्याम्पमा चाहिँ सँगै खेल्यौँ, एकदमै धेरै खुसी लागिरहेको थियो।
एउटा अर्को विशेषता पनि छ दिपेन्द्र सिंह ऐरीसँग, म भन्नु फिटनेस, उहाँको फिल्डिङ होइन, एकदमै त्यो धेरैले इक्जाम्पलको रूपमा इभन अब विराट दाइले पनि अस्ति भन्दै हुनुहुन्थ्यो कमेन्ट्रीमा, मलाई त त्यतिखेर थाहा भएन, अनि देख्दाखेरि आफूले लाग्यो भने कि त्यो साँच्चै हो, साँच्चै फिल्डिङ भनेको यो स्तरको हुनुपर्छ, यो खालको फिटनेस हुनुपर्छ भन्ने, त्यसको लागि विशेष मेहनत गर्नुपर्छ।
हजुर, त्यो मेहनत चाहिँ गर्नै पर्छ। अब पहिला चाहिँ अब म हुँदाखेरि अब त्यहाँ घरमा हाम्रो मञ्चमा जाँदाखेरि पनि अब त्यतिखेर पनि रनिङ गर्दाखेरि 1 hour 1 hour 30 minute यस्तो रनिङ गरेर फेरि खेलेर गेम खेलेर अनि फेरि घर जान्थ्यो। अब साइकलमा हुन्थ्यो नि पहिला त, अब त्यस्तो थिएन, अब साइकलमा घर जाने फेरि साइकलमा आउने त्यो गर्मीमा।
तराईको मान्छे भएपछि त अभियसली त्यो म आफै पनि
हजुर। त्यो मेहनत चाहिँ गर्नैपर्छ हरेक कुरामा, अब चाहे ब्याटिङमा होस्, चाहे बलिङमा, चाहे फिल्डिङमा, हरेक कुरामा मेहनत चाहिँ गर्नैपर्छ।
गर्नु पऱ्यो र त्यसले अन्तत रिजल्ट त दिइहाल्छ नै होइन।
हजुर।
अनि तपाईँ अब सिनियर नेसनल टिममा खेलिरहँदाखेरि हुन त हरेक क्रिकेटरको लागि आफ्नो जुन एउटा खेलहरू हुन्छन्, सम्झना योग्यता सबै हुन्छन्, यद्यपि तपाईँलाई अहिलेसम्म आफ्नो अहिले यो आजको दिनसम्मको करियरमा सबैभन्दा सम्झिनु भयो भने पनि धेरैचोटि आफूले आफ्नो त्यो चाहिँ मेरो बेस्ट थियो भन्दाखेरि कुन टुर्नामेन्टलाई सम्झिनुहुन्छ?
हजुर। भन्नाले आफ्नो भन्दा पनि मलाई चाहिँ अब ओडिआई पाएको बेला चाहिँ अब हाम्रो क्यानाडासँग गेम थियो, लास्ट अब विकेटले हुन्छ नि, अब करण दाई र सन्दीपले। अनि त्यतिखेर चाहिँ हामीहरू त्यस यत्तिकै बसिरहेको थियौँ कि बाहिर, अनि आधीजना चाहिँ भित्र ड्रेसिङ रुममा बसिरहेको थियो गेम हेरिरहने होइन त्यो म्याच, अनि बाहिर चाहिँ हामी 4-5 जना यत्तिकै बसिरहेको थियौँ। अब त्यहाँ करण दाई खेल्नु हुँदै थियो, अनि करण दाईले जति बेलासम्म जिताउँदैन हामीहरू यहीँ यस्तै उभिन्छौँ भनेर क्या, यत्तिकै यत्तिकै केही नगरिकन, पानीको बोतल पनि नसमाइकन केही नगरिकन यत्तिकै बस्ने।
टेन्सन,
जब जितायो अनि यस्तो कुदेको हामी, त्यो चाहिँ लास्टै
त्यो अगाडिको टेन्सन मोमेन्ट र त्यसपछिको त्यो खुसी, ओहो हो, त्यो त कसैले पनि बिर्सन सक्दैन होइन।
ओहो हजुर best.
One of the best Nepali cricket हिस्ट्रीमै त्यो।
हजुर
अब र त्यसभन्दा पहिला अब 2014को त्यो वर्ल्ड कप खेल्दाखेरिको त्यो एरा
हजुर त्यो पनि एकदमै टिभीमा हेऱ्यो त्यतिखेर चाहिँ त्यसरी खेलेको थिएन।
टिभीमा हेर्नुहुन्थ्यो कि त्यतिखेर?
त्यसपछि फेरि अन्डर 19 टिममा पऱ्यो, त्यही 14 हजुर।
वर्ल्ड कपले धेरै तपाईँको खेल जीवनमा पनि असर पारेछ।
अझै त्यति बेला चाहिँ अब वर्ल्ड कप खेल्यो, अनि त्यसपछि फेरि क्रिकेट खेल्न मन लाग्यो नि त, अनि त्यसपछि फेरि क्रिकेट इन्सपायर।
भनेपछि इन्सपायर त वर्ल्ड कपबाट नै भइयो होइन?
हजुर
त्यतिखेर फलो गर्नुहुन्थ्यो जस नेसनल टिमलाई है एकदमै। अब अगाडि बढ्दैछ करियर, भर्खर सुरु भएको छ होइन, त्यसको आगामी दिनमा सफलताको हामी शुभकामना पनि दिन्छौँ यहाँलाई, जहाँसम्म तपाईँको करियर पुग्नेछ।
हजुर हस्, thank you.
त्यही पनि आफ्नो एउटा टाइमलाइन, हरेक स्पोर्ट्सम्यानले एउटा आफ्नो टाइमलाइन सेट गरेको हुन्छन् नै, मैले यो टार्गेट गरेको छु, यो गर्छु, यो गर्छु भन्ने खालको हुन्छ।
हजुर
तपाईँको त्यस्तो के छ?
मेरो चाहिँ अब हुन्छ नि अब फिटनेसहरूमा ध्यान दिने, अनि त्यसपछि चाहिँ अब जस्तै अब अहिले जस्तै नेसनल गेममा 100 लायो, त्यो अब बाहिर कन्ट्रीमा खेल्दाखेरि चाहिँ त्यसरी 100 हान्ने आफ्नो, अनि अब टिमलाई चाहिँ कसरी सपोर्ट गर्न सक्छु म, अनि टिमलाई चाहिँ हुन्छ नि अब टेस्ट प्लेइङ नेसन कसरी बनाउने त्यस्तो।
त्यो छ।
हजुर
पारस दाइले पनि भन्दै हुनुहुन्थ्यो अब 10 वर्षभित्रमा नेपाल टेस्ट नेसन्स बनेको हेर्ने धोको छ भन्नुहुन्थ्यो होइन। त्यो धोको त सबैलाई छ, हामी सबैलाई छ त्यो धोको नेपालमा।
हजुर त्यो त छ
त्यो पुगेको त्यो दिन पनि हामी प्रतीक्षा छौँ, तपाईँहरूले नै यो गराउने होइन।
प्रति हो।
त्यसको लागि पनि विशेष हाम्रो तर्फबाट तपाईँहरूलाई शुभकामना, हाम्रो जति पनि फ्यान्सहरू हुनुहुन्छ होइन।
हस्, thank you.
सो अब आज स्पोर्ट्स आवरमा मेयर्स कपको बेस्ट प्लेयर हुनुभएको थियो या तपाईँको राम्रो इनिङहरू थियो, त्यो भएर मात्र होइन, यो इम्पोर्टेन्ट थियो यो हाम्रो इन्टरभ्यू पनि।
हजुर
तपाईँसँग आफ्नै पर्सनली कुरा गर्न पनि मलाई धेरै मन थियो, पोजिटिभ हुनुहुन्छ होइन। कस्तो रह्यो समग्रमा?
अब हुन त म पनि यस्तै सिक्दै आइरहेको छु। अब जस्तै कसैले पनि इन्टरभ्यू लियो भने अब मैले के गर्नुपर्छ के भन्नुपर्छ त्यसरी नै सिक्दै आइरहेको छु।
हजुर हजुर।
मेरो लागि पनि एउटा राम्रो कुरा हो, अब आगामी दिनहरूमा काम लाग्छ यो इन्टरभ्यूहरू।
फ्यान्सहरूलाई के भन्न चाहनुहुन्छ?
फ्यान्सहरूलाई जस्तै अब मलाई सपोर्ट गरिदिनु भइरहेछ र नेपाल टिमलाई सपोर्ट गरिदिनु भइरहेछ, त्यसरी नै अझै सपोर्ट गरिदिनु होला। Thank you.
फ्यामिलीलाई?
फ्यामिली त अलवेज सपोर्टमा छँदैछ।
हस्, thank you very much दिपेन्द्रजी, हस् thank you very much है त।
हस्, thank you.
खुसी रहनुहोस्, सन्तुष्टि रहनुहोस्, स्वस्थ रहनुहोस् है त।
हजुर हस्, thank you.
आज चाहिँ हामी छुट्टिन्छौँ अब।
हस्।
दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ national cricket team vice captain Dipendra Singh Airee र उहाँको करियरको बारेमा अलिकति केही जानकारीहरू पनि हामीले प्राप्त गऱ्यौँ र नेपाली क्रिकेटको उहाँहरू भनेको खम्बा हुनुहुन्छ अहिले, आगामी दिनमा भनेको फ्युचर हुनुहुन्छ। त्यो अहिलेको वर्तमान र आगामी भविष्यलाई जोडेर गरिएको यो कुराकानी थियो। धेरै पछिसम्म पनि यादहरू रहिरहनेछन्। तपाईँहरूले पनि हामीलाई हेरेर साथ दिनुभयो अहिलेसम्म। पक्कै पनि दिपेन्द्र सिंह ऐरीजीको बारेमा धेरै कुराहरू यहाँहरूलाई पनि थाहा भयो होला र नेपाली नेसनल क्रिकेट टिमको तपाईँहरू फ्यान हुनुहुन्छ, तपाईँहरू समर्थक हुनुहुन्छ र क्रिकेटलाई माया गर्नुहुन्छ, गरिराख्नुहोस् र आगामी दिनमा पनि यो मायाको हामी आशा पनि गर्ने नै छौँ। आजको लागि पनि स्पोर्ट्स आवरबाट बिदा माग्नुपर्ने समय आइसकेको छ। भोलि फेरि हामी अर्को एकजना व्यक्तित्वको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस् र विशेष समयको लागि, विशेष टाइमको लागि, विशेष संवादको लागि दिपेन्द्र सिंह ऐरीजीलाई धेरै धेरै धन्यवाद दिँदै म हेमराज हमाल पनि आजको कार्यक्रमबाट छुट्टिने अनुमति चाहन्छु। हेर्दै हुनुहोला एक्सन स्पोर्ट्स टेलिभिजन। हवस् त, नमस्कार। तपाईँको बाँकी सबै शुभ बितोस्।